आज चाहिँ हाम्रो राइडको फर्स्ट दिन हो।
अनि खासमा चाहिँ पर्मिट बनाउन के के चाहिँदो रहेछ भने स्पेसल गरेर चाहिँ गाडी हिँड्दा त पुल त जस्तो भयो, कहाँबाट आएको कुन्नि,
ज्यान त धान्न पनि सकेको छैन, मलाई त्यति गाह्रो भयो।
कस्तो छ, यस्तो छ, त्यस्तो छ, यहीँको जस्तो छ, कहाँको जस्तो छ, मलाई केही पनि थाहा नै भएन। मैले त टाउको उठाएर हेर्नै सकिनँ, केही भएन नि। कतिको स्पिडमा कुदाउनु ल भन्नु? 100।
Thank you. नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा। म सुस्मिता अधिकारी। अनि आज चाहिँ मैले धेरै पछि लङ टुर प्लान गरेँ है। अहिलेसम्मको सबैभन्दा लामो राइड नै हो है। अनि म अहिलेसम्म यति धेरै लामो राइड गएको पनि छैन। अनि त्यहाँमाथि पनि मेरो ड्रिम प्लेस जान लाग्दैछु। मेरो मात्रै नभइकन धेरैजनाको ड्रिम प्लेस हुनसक्छ सायद। भिडियोलाई लास्टमा हेर्न सक्नुहुन्छ अनि थाहा पाउनु होला हामी कहाँ जान लागेको भनेर है त। आजबाट चाहिँ हाम्रो राइड सुरु हुनेवाला छ। सबजना भद्रगोल बनाएर भित्र बस्नुभयो। अनि म पनि भर्खर उठेको, उठेर मुख चाहिँ धोएँ। अब म पनि ब्याग साग त हिजो बेलुकै रेडी गरेको छौँ। अझै के के सामानहरू बाहिर छरपष्ट छ, त्यो सामानहरूलाई पहिला हामी प्याक गर्छौँ। भन्छ बब्बाल हुनेवाला छ, किनकि पानी पर्ला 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 जस्तो भइरहेको छ। हामी चाहिँ बिहानै उठिसक्यौँ अनि साथीहरू पनि आइसक्नु भयो। म पनि रेडी हुन लाग्दैछु। यहाँदेखि आज चाहिँ हाम्रो राइडको फर्स्ट दिन हुन्छ। कहाँसम्म पुगिन्छ, के गरिन्छ अहिले केही पनि थाहा छैन। कुन बाटो जाने चाहिँ भन्नुभएको छैन। दाइ पनि आउनुभएको छ, दाइ पनि जाने हो। हेरौँ कुन बाटो जान्छौँ, के गर्छौँ। तपाईँहरू पनि भिडियो हेर्दै गर्नु होला है त।
साथीहरू नि अहिले चाहिँ हाम्रो सामानहरू सब तल रोडमा लिएर आएर राखेको छौँ। अनि त्यसपछि यहाँबाट 6 बजी निस्किने भनेको 7:44 त यहीँ भइसक्यो। अब सामान प्याक गर्दा यहीँ 8 भन्दा पनि बढी बज्छ। हेरौँ कति टाइम लाग्छ। हामी चाहिँ एकदमै एक्साइटेड छौँ है। अनि अलिअलि डर पनि लागिरहेको छ, यति धेरै लामो टुर। हेरौँ कस्तो हुन्छ, भिडियो हेर्दै गर्नु।
फर्स्टमा मेरो ब्याग बाँध्छु अनि उनीहरूको पनि पालै पालो। यहाँ चाहिँ दुईजना साथीहरू आइसकेका छन्। फर्स्टमा म मेरो बाँध्छु है त। हेल्प गरिदेऊ त। ब्यागहरू सब प्याक भइसक्यो, सब रेडी भइसक्यो। मेरोमा चाहिँ दुईवटा राख्नु भएको छ दाइकोमा, किनकि बाँध्न मिल्दैन नि त। अनि शारदाको पनि यहाँ रेडी भइसक्यो। शारदाले चाहिँ एक्सपल्स लिएर जानु लागेको छ, मैले सुजुकी। अनि दाइले चाहिँ क्रस फायर चलाउनु लाग्नु भएको छ। क्रस फायर हामी पाले पाले चलाउँछौँ होला, हेरौँ के हुन्छ। दाइको चाहिँ केही सामान पनि छैन यहाँ। हाम्रो राइड सफल हुनुमा चाहिँ स्पेसल त क्रस फायरलाई धेरै धेरै धन्यवाद। साथसाथै अनि अनुप दाईलाई हिरो मोटर्सबाट हामीलाई अर्जेन्टमा पनि बाइक दिनुभयो है। हामी साथी पनि जान्छु भने उसको हात एक्सिडेन्ट भएपछि उसको बाइक चलाएन नि त, अहिलेसम्म यतिकै राखिरहेको थियो उसको बाइक। अनि नचल्ने भएर जाम नजाम कुरा गर्दै थियो। अनि दाईलाई हामीले एक्कासी कुरा गऱ्यौँ अनि दाईले बाइक पनि मिलाइदिनु भयो है। Thank you Anup दाई। देखिसक्नुभयो हाम्रो ब्याग प्याक भइसक्यो। अनि साथसाथै मैले सेफ्टीको लागि चाहिँ कवच गियर्स लगाएको छु।
साथीहरू हामी चाहिँ सब रेडी भइसक्यो, अब निस्किन लागेको। ल बाई बाई। हामी चाहिँ अहिले निस्केर घरबाट पनि आइसक्यौँ। अब हामी कलङ्कीको बाटो हुँदै खै कोटेश्वरपट्टिबाट जाने भन्नुभएको छ दाइले चाहिँ। हामी चाहिँ अहिले निस्केर पनि कलङ्कीभन्दा अगाडि आएर पेट्रोल हालेर पनि अगाडि जाँदैछौँ है। अहिले चाहिँ हामी 3जना जाँदैछौँ। यो चाहिँ मेरो अहिलेसम्मको सबैभन्दा लामो राइड। अहिले कति भयो मेरो 4343 जति किलोमिटर भएको छ। अब हामी फर्किँदासम्म कति हुन्छ हेरौँ। यो राइड बबाल मजा आउनेवाला छ साथीहरू। अनि यत्रो लङ टुर जान लाग्दा अलिअलि डर पनि लागिरहेको छ। अनि त्यहाँमाथि पनि साथी पनि छ नि त, ऊ अस्ति लडेको भएर झन् मलाई अलि त्यस्तो फिल नै भएको छैन क्या, अलिअलि थोरै थोरै चाहिँ डर लागेको छ, त्यही हो। अनि एकदम एक्साइटेड पनि छु, बब्बाल मजा आउनेवाला छ यो राइडमा चाहिँ। हेरौँ राइड कस्तो हुन्छ। अब नयाँ ठाउँ जान लागेको, अहिलेसम्म आफू नगएको ठाउँमा रमाइलो हुन्छ, राम्रो हुन्छ भन्ने आशाका साथ जाने हो होइन। त्यही हो, भिडियो हेर्दै गर्नु होला। यदि तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। दाइले चाहिँ क्रस फायर चलाइराख्नु भएको छ यहाँ अगाडि। दाइको सामान सब मेरोमा बोकेको छु है। अनि डुलन्ते पछाडि छ, एक्सपल्समा पछाडि आइरहेको छ। डुलन्तेले चाहिँ एक्सपल्स चलाइरहेको छ। उसको लङ टुर नै यही हो है साथीहरू। अनि उनी योभन्दा अगाडि यति लामो टुर गएको छैन। अनि अनुप दाइले उसलाई पनि एक्सपल्स मिलाइदिनु हो, अनि उसले एक्सपल्स चलाइरहेको छ। दाइले क्रस फायर, मैले सुजुकी। सबजनाको डिफ्रेन्ट डिफ्रेन्ट बाइक छ। हेरौँ सबजनाले कस्तोसँग चलाउनुहुन्छ, मैले कस्तो चलाउँछु, दाइले कस्तो, दाइले त बब्बाल चलाउनुहुन्छ थाहा छँदैछ। डुलन्तेले कस्तो चलाउँछ। डुलन्ते नि अब घुम्न जान नपाएर पागल भइथ्यो, हात दुखेर लडेर। अनि अहिले चाहिँ सबजनाको टाइम मिल्यो अनि सबजना जान लाग्दैछौँ हामी चाहिँ। अहिले चाहिँ हामी कहाँ एकान्त कुना हुँदै जान लागिरहेको छौँ। अहिले अलि धेरै दिउँसो भइसकेको छैन नि त, जाम हुने बेला भएको छैन अहिले चाहिँ, त्यही भएर अलिक खाली खाली नै छ। हामी चाहिँ काठमाडौँको अब भिडभाडभन्दा एकदम टाढा जाँदैछौँ साथीहरू। भिडियो हेर्न नभुल्नु होला। म चाहिँ यहाँ छु, मेरो साथीहरू यहाँ छन्, डुलन्ती अलिक पछाडि छ।
लाइनमा छन्, लाइन। म चाहिँ यहाँ छु, मेरो साथीहरू यहाँ छन्, डुलन्ती अलिक पछाडि छ, लाइनमा छन्, लाइन। जामै लाग्दो जामै जाम हुन्छ यस्तो त अब के हो, फ्लाइओभर बनायो नि के काम होइन? अनि यहाँ पनि त नजाम हुनु पऱ्यो नि त्यसले गरेर। साथीहरू यहाँ चाहिँ जामको जाम भएको भएकै छ, भएको भएकै छ। साथीहरू यहाँ पछाडि छन्, हेलो भनिदेऊ त। किन नि साथीलाई चाहिँ सास फेर्नै गाह्रो भयो अरे है। डट हेलमेट लगाएको थिएन नि त, डट हेलमेट लगायो भने त त्यस्तै नै हुन्छ। अनि त्यही भएर मैले पनि डट हेलमेट नलगाएको। साथीहरू इन्टरकम भयो भने चाहिँ धेरै सजिलो हुने रहेछ है राइड गर्नको लागि। तपाईँहरू पनि यदि लङ टुर गर्दै हुनुहुन्छ भने इन्टरकम चाहिँ किन्नु होला, गफ गर्दै जान सजिलो, आफूलाई पनि मजा आउँछ नि त नचिने मान्छेहरूसँग बोल्न। साथीहरू यहाँ चाहिँ नेपालको फर्स्ट फ्लाइओभर बनेको छ होइन बालकुमारीमा। अनि म चाहिँ यहाँ फर्स्ट टाइम आएको। यहाँ चाहिँ एकदम जाम हुन्थ्यो क्या, लास्टै लास्टै जाम हुने गर्थ्यो। अनि अहिले चाहिँ यसले गर्दा अलिक सजिलो भएको रहेछ, जाम पनि भएको छैन। तपाईँहरूलाई पनि देखाउँछु हेर्नु है त। ल देख्न सक्नुहुन्छ यहाँको फ्लाइओभर। हामी चाहिँ नालाको बाटो हुँदै गइरहेको छौँ है। अनि भक्तपुरबाट चाहिँ नालाको बाटो छिरेर यहाँ बनेपा निस्किने भनेर, किनकि यो बाटो अलि सफा पनि छ, अलि जाम पनि कम हुन्छ भनेर हामी यताबाट आएको। हामी चाहिँ अब सिधै धुलीखेल गएर रोक्छौँ होला एकछिन। साथीहरू अहिले चाहिँ हामी बनेपा आइपुग्यौँ है, भित्र नालाको बाटो आएको। अब यहाँबाट चाहिँ फेरि धुलीखेल नपुगुन्जेल धुलो धुलो होला, त्यसपछि चाहिँ अलिक सफा पनि हुन्छ, जाम पनि अलिक कम हुन्छ होला। हेर्दै जाउँ बाटो कस्तो छ। यहीँ आउँदा फेरि थकाइ लागिसक्यो, धेरै पछि राइड गरेको। हामी चाहिँ धुलीखेल आइपुग्यौँ है। यतातिर चाहिँ रोड बब्बाल बनेको रहेछ कि। अब हामी यहाँ रोकेर एकछिन खाजासाजा खान्छौँ अनि त्यसपछि मात्र जाने। तर कहाँ हो खाजा खाने ठाउँ, दाइ पछाडि हुनुभयो। हामी चाहिँ अहिले धुलीखेल आइपुगिसक्यौँ।
हामी चाहिँ अहिले यहाँ धुलीखेल आइसक्यौँ। अनि यहाँ दाईहरूले चाहिँ हामीलाई welcome सँगसँगै राम्रोसँग जानको लागि बिदाई के भन्छ त्यो गर्न लाग्दै हुनुहुन्छ। हजुर thank you, thank you. साथीहरू अनि हामी चाहिँ खाजा खाँदैछौँ। खाजा यति मिठो छ कि यति मिठो छ। हामी चाहिँ धुलीखेलको स्माइल क्याफेमा आएको छौँ। सबै चिज मिठो छ, सबै खाउँ खाउँ लाग्ने भइसक्यो। अब हामी चाहिँ यहाँ एकछिन खाजा खाएर एकछिन बस्छौँ अनि त्यसपछि यहाँबाट आज चाहिँ कहाँ पुग्ने थाहा छैन, इटहरी पुग्छौँ कि धरान पुग्छौँ, त्यहाँ गएर बस्ने भन्ने प्लान छ। हाम्रो खासमा त पर्मिट नै बनेको छैन, पर्मिट बनाउन लास्टै प्रब्लम भइरहेको छ। हेरौँ पर्मिट बन्यो भने हामी भोलि सिक्किमतिर पुग्छौँ होला।
ल दाइ बाई बाई, धन्यवाद। हस्, अब चाहिँ हामी यहाँ धुलीखेलबाट निस्किन लागेको। साथीहरू अहिले चाहिँ हामी धुलीखेलबाट पनि अगाडि जाँदैछौँ है। एकछिन बस्यौँ, रोक्यौँ, खाजासाजा खायौँ। कोही कसको कुकुर यहाँ कुदिरहेको छ है, कति राम्रो छ। अनि दुलन्ती अगाडि अगाडि हिँडिसक्यो, म चाहिँ बिचमा छु, तपाईँ पछाडि हुनुहुन्छ। पछाडि हुनु, यहाँ सुनेर बस्ने होइन है अर्काको भ्लग, म त यही हालिदिने हो अहिले। इन्टरकम कनेक्ट डिस्कनेक्ट गर्न बिर्सेछ क्या साथीहरू, मैले त्यही भएर सुनिराख्नु अरे। फेरि अब कसले फोन, जब म बाइक चलाउँछु तब फोन आउँछ। आज चाहिँ हाम्रो पर्मिट बन्छ कि बन्दैन थाहा छैन, बन्यो भने बनिहाल्यो, नत्र भने हामी भोलि सिक्किम पुग्छौँ होला। पर्मिट बनेन भने हामी भोलि पनि यतै बस्नुपर्ने हुन्छ, खै थाहा छैन, अहिलेसम्म फिक्स छैन। पर्मिट बनाउनुको लागि चाहिँ अलिक गाह्रो नै रहेछ। कसरी बनाएको के बनाएको चाहिँ म तपाईँहरूलाई मेरो पर्मिट आइसकेपछि भन्छु है त। भिडियो हेर्दै गर्नु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। बाटो लास्टै टर्निङै टर्निङै कति डर लाग्छ मलाई त। ओहो त्यहाँबाट फुत्त फुत्त गाडी आएको आएकै गर्छ। साथी अगाडि गइछन्, मलाई पो पिर परियो। यो आफ्नो लेन होइन र, अहिले छेउमा जाऊँ, ऊ त्यो पहेँलो लाइन लाइन हिँड्ने हो। हेर्नु साथीहरू कस्तो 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 गरेर थर्काउँछन्। यो इन्टरकम दिएर झन् गल्ती गरिदियो क्या हो, गाली खाएको खाएकै छ त मैले त। ल जे भयो नि है, यतातिर चाहिँ अलिक गर्मी नै छ, गर्मी त्यति धेरै त छैन है, सोचेको जति गर्मी छैन। अब धरानतिर पुगिसकेपछि गर्मी होला है। हामी चाहिँ अहिले बिग्रेको बाटोतिर आइपुगिसक्यौँ है। यो साइडको खोलालाई चाहिँ रोसी खोला भन्छ है साथीहरू। अनि हामी चाहिँ यो खोलाको साइड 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 जान्छौँ। यहाँ चाहिँ पहिला अस्ति नै अलि अगाडि बाढी आएर सबै बिग्रेको थियो नि त, त्यो बेलादेखि यहाँ चाहिँ बाटो बनेको छैन। बनेको छैन भन्दा अलिअलि बनेको छ, तर राम्रो बाटो बनेको छैन। पहिला चाहिँ यहाँ माथिबाट बाटो थियो, रोड नै पुरै तल खसेको। अनि मेरो साथी चाहिँ अगाडि गइथिन्, कहाँ पुगे छैन, कहाँ पुगिसकिन् थाहा छैन है। त्यतिर उसलाई साथीहरू मेरो चाहिँ गोप्रोको ब्यागै फुत्तै फुस्क्यो त।
अहिलेदेखि यसो सामान झर्न थालिसक्यो। इन्डिया पुग्दा त म खाली खाली फर्किन्छु। झन् साथीलाई भेटाउनु छिटो जाउँ भनेको सामान झरेर झन् ढिला भयो। अनि हामी चाहिँ तिनैजना छुट्टा छुट्टै बाइकमा आएको छौँ है। एउटाले एक्सपल्स, एउटाले क्रस फायर, एउटाले रेस्टोम लिएर तिनैजनाले छुट्टा छुट्टै बाइक लिएर आएको छौँ। एक्सचेन्ज गरी गरी चलाउँछौँ होला, बाटोतिर पनि हेरौँ कसरी चलाउँछौँ। अनि भोलि म अर्कै चलाउन पनि सक्छु, यही चलाउन पनि सक्छु, उतै गएपछि सल्लाह गरेर गर्ने भन्दै थिएँ। चेन्ज गरी गरी चलाउने ल भन्दैछन्, मैले पनि हुन्छ भनेको थिएँ। अनि मलाई भिस्टोम पनि एकदम सजिलो छ, किनकि भिस्टोममा मलाई एकदम मन परेको भनेको चाहिँ साथीहरू यसको ब्रेकिङ चाहिँ बब्बाल छ क्या, एकदम राम्रो छ यसको ब्रेकिङ चाहिँ। मलाई यसको ब्रेकिङ एकदम राम्रो लाग्यो। अनि बस्नलाई कम्फर्टेबल नै छँदैछ, देखिहाल्नु भएको छ सिटहरू पनि। अनि सिटहरू एकदम कम्फर्टेबल छ क्या, आनन्दले लङ टुर हिँड्नको लागि चाहिँ बेस्ट छ है। आफ्नो बाइक चलाइरहेपछि थाहा हुन्छ नि त, अलि पछि गइसकेपछि। अब त 3-4 हजार चलाइसकेँ नि त यो बाइक, अनि टुरको लागि राम्रो छ यो बाइक। कहाँबाट आएको कुन्नि? के भयो?
गाडी हल्लिएको थियो अनि झ्याप्प रोक्दा सन्चो।
केही भएन नि।
के भएन, फुट्यो सबै।
कति धेरै हिँडिसक्यो नि त। सुरुमा आउँदा बाटो कस्तो थियो, अहिले कस्तो खतम भयो। अनि त्यहाँ माथि पनि अहिलेतिर चाहिँ बाटो कता कतातिर यतातिर के गर्न थालेको भएर बन्दै गरेर राख्नुहुन्छ अरे क्या बाटो। तपाईँहरू पनि यो बाटो आउँदै हुनुहुन्छ भने सोधेर बन्द छ कि छैन बुझेर आउनु होला। आज चाहिँ बन्द रहेनछ। अझै म माथि दाइले धुलीखेलमा भन्नुभएको थियो हामीलाई चाहिँ कति बजेपछि चाहिँ 2-3 घन्टा बन्द हुन्छ भन्नुभएको थियो। कहाँ जाने थियो? अब हामी चाहिँ मुलकोट पुग्न पुग्न लागिसक्यौँ है। लास्टै गर्मी छ यतातिर, त्यहाँ तातो न तातो हुन थालिसक्यो। ओहो, हफ हफी लुगा फुकालेर कहाँ फालौँ फालौँ जस्तो हुन थालिसक्यो। कहाँ गएर रोकेर बस्नु बस्नु भएको छ। तर अब 100 किलोमिटर कुदाएपछि मात्रै रोक्ने भन्ने कुरा गर्नुभएको थियो दाइले। साथीहरू अहिले चाहिँ हामी यहाँ मुलकोट आइपुगिसक्यौँ है। अस्तिचोटि आएर हामी यही रिसोर्टमा बसेर गएको। मुलकोट भनेको चाहिँ कहाँनिर हो भन्दाखेरि मिररै मिरर भएको ठाउँ छ नि, त्यो भनेपछि सबैलाई थाहा हुन्छ। पहिला पहिला चाहिँ म यहाँ सिन्धुली सिन्धुली भनेर चाहिँ ए मिरर भएको ठाउँलाई मात्रै सिन्धुली भन्छ होला भन्ने सोच्थेँ कि, पहिला मलाई केही थाहा थिएन नि त, म कहीँ जान्न थिएँ नि त, त्यही भएर। अनि अहिले त म कहाँ कहाँ गइसकेँ नि त। अनि यो चाहिँ सिन्धुलीको मुलकोट भन्ने ठाउँ रहेछ भनेर अहिले बल्ल थाहा पाएँ। यो बाटोतिर चलाउँदाखेरि त अलिअलि रिङ्गटो लागेछ भने अलिक बढी नाच्छ, टाउको आफै नाच्छ है, बाइक त कता जान्छ कता जान्छ जस्तो हुन्छ। यो साइड साइडको यो देखेर झन् पुरै आँखै तिरिमिरी भएछ। त्यहाँ माथि पनि भिड देखेर मलाई त यति धेरै रिङ्गटो लागिसक्यो, टाउको त पुरै चक्कर आउनु थालिसक्यो। कसरी पुग्ने हो कुन्नि, मुलकोटदेखि खुर्कोटसम्म पुग्न त लास्टै टाइम लाग्छ मलाई अब। अनि अहिले इन्डिया जाने भन्ने प्लान चाहिँ अचानक बन्यो भन्दा पनि हुन्छ है। अस्ति हामी गएको थियौँ एकचोटि, तर त्यहाँ पशुपति नगरबाट चाहिँ हामी गाडीमा गएको। गाडीमा जाँदाखेरि मैले केही पनि देख्नै पाइनँ क्या, कस्तो छ, यस्तो छ, त्यस्तो छ, यहीँको जस्तो छ, कहाँको जस्तो छ, मलाई केही पनि थाहा नै भएन। मैले त टाउको उठाएर हेर्नै सकिनँ। अनि त्यही भएर हामीले चाहिँ बाइक लिएर पनि भन्ने प्लान गर्दै थियौँ त्यो बेलादेखि नै। अनि अहिले चाहिँ अचानक अब यतैतिर घुम्ने भन्दा यतातिर झन् पानी आएर कहीँ जानै सकिएन क्या, पानी आएको आएकै भयो। अनि त्यही भएर अस्ति एकजना साथी भएँ इन्डियाको साथीलाई पनि म्यासेज गरेको थियौँ, अनि आयो भने हुन्छ अहिले यतिखेर ठिकै हुन्छ भन्नुभयो। अनि हामीले चाहिँ अचानक प्लान गरेर इन्डिया जाँदैछौँ साथीहरू। हेरौँ अब बाइकमा जाँदाखेरि कस्तो हुन्छ। अरूले भनेअनुसार त कति धेरै गाह्रो छ नि त, यस्तो हुन्छ, अझै मान्छेहरूले त लुटपाट नै गर्छन्, के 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 भनेर भन्नुहुन्छ नि त। अब आफू नगएसम्म त थाहा नै हुँदैन। हाम्रै ठाउँमा पनि अरूले भन्नुलाई त त्यस्तो भनिरहेको हुन्छन्, हामीलाई त लाग्दैन नि त त्यस्तो, उताको मान्छेलाई पनि त्यस्तो नलाग्न पनि सक्छ, त्यस्तो नहुन पनि सक्छन्। हेरौँ अब त्यहीँ गइसकेपछि आफैले फिल गरेपछि थाहा हुन्छ। अनि सँगसँगै अलि अगाडिको भिडियोमा चाहिँ मैले एउटा पोस्ट हालेको थिएँ, त्यसमा तपाईँहरू चाहिँ डेली भ्लग डेली भ्लग, अनि त्यसपछि सेकेन्डमा मात्रै ट्राभल भ्लग थियो होइन। मैले एउटा मात्रै हालेको थिएँ डेली भ्लग हाल्न कोसिस चाहिँ गर्दै थिएँ, तर म घरबाट बाहिर धेरै गइनँ नि त, अनि कहीँ जाँदिनँ, अनि केही पनि नहुने भयो क्या। त्यही भएर मैले डेली भ्लग चाहिँ हालेको छैन। अब चाहिँ राइडमा आएको छु, राइडको भ्लग पोस्ट गर्छु, तपाईँहरू हेरिदिनु होला अनि कस्तो छ कमेन्ट गरिदिनु होला। अनि के कुरा चाहिँ इम्प्रुभ गर्नुपर्ने छ त्यो पनि भन्नु होला। अनि अहिले चाहिँ धेरै जसोले सिनेमेटिक भिडियो हाल ल सिनेमेटिक भन्नुभएको छ। अब चाहिँ म रोकेको बेलामा यताउति रोकेर बनाइहाल्छु, त्यो पनि पोस्ट गर्ने कोसिस गर्छु।
साथीहरू हामी खुर्कोट आइपुग्यौँ, यहाँबाट चाहिँ जान सकिएन, लास्टै थकाइ लाग्यो। म त यहीँ सुत्थेँ, भुइँमा भने पनि सुत्छु भनेको धन्न यो के पाइयो, कुल्ची पाइयो। अनि म चाहिँ एकछिन सुत्न लाग्यो। अनि हामी यहाँ खाजासाजा फेरि खान्छौँ, आज पनि खाना खाँदैनौँ जस्तो छ। ओहो ज्यान त धान्न पनि सकेको छैन मलाई, त्यति गाह्रो भयो। अहिले एकछिन बस्यौँ, रेस्ट गऱ्यौँ, खाजासाजा खायौँ र अब यहाँबाट फेरि निस्किन लाग्यो। यहाँ चाहिँ लास्टै गर्मी छ, चलाउँदा चलाउँदै निद्रा लाएको लाएकै लाएको लाएकै। बाइक चाहिँ यहाँ छ है, उनीहरू यहाँ रेडी हुँदैछन्। यहाँ डुलन्तेको लभ भेटेर फेरि टेन्सन छ यतापट्टि। के हो
नो मेरो तपाईँलाई हेरे हेरे गरेर पछि लाएर किसिम थियो है।
तिमीलाई? ऊ त्यहाँ पसलको दिदीलाई
जाने बेला खल्लो बनाएर रोएर जानु पऱ्यो, मैले 20 रुपियाँ पनि नदिएर जानु दिनु हौ,
तिमीले त अस्ति आएर 50,000 लिएको थियो अरे नि त। 50,000 लिँदा किन 50 रुपियाँ दिनौ?
जानु हौ दिनु। 20 रुपियाँ मागिरह किन खल्लो गराइदिएको बिचरालाई, खल्लो गराइदिएर गयो भनेर रोइरह।
देऊ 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 देऊ। यहाँबाट चाहिँ निस्किन लाग्यो है। यहाँ एक ठाउँमा, यहाँ बसेको ठाउँमा एकजना जँड्या दाइ भेट्नु भयो। जाँड खाएपछि मान्छेलाई लाज पनि नलाउने है। त्यही भएर साथीहरू तपाईँहरू पनि खानुहुन्छ भने बानी लाउने गरेर नखानु होला, यस्तै हालत हुनसक्छ। न इज्जतको सवाल, न घर परिवारको डर, केही छैन। 10-20 रुपियाँको लागि आफ्नो इज्जत फालेर यस्तो छ। ल बाई बाई। हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो है। साथीहरू यहाँ चाहिँ यति धेरै गर्मी छ, यति धेरै गर्मी छ होइन, निन्द्राले यस्तै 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 हुँदै आइरहेको छौँ हामी। अनि एकछिन यहाँ रोकेर साथीहरूले फोटो भिडियो बनाउनु भने अनि बनायौँ। अब हामी निस्किन लाग्यो, गाडी हिँड्दा त पुल त यस्तो यस्तो भयो होइन। ल अब हामी जान्छौँ है त। मेरो पनि यिनीहरूले भिडियो बनाइदिन्छन् राम्रो राम्रो। तपाईँहरूलाई मेरो फोटो भिडियो चाहिँ हेर्न, रिल्सहरू हेर्न मन छ भने चाहिँ मलाई इन्स्टा, टिकटक, फेसबुकमा फलो गर्न सक्नुहुन्छ है त। मेरो सबैमा नाम सुस्मिता अधिकारी छ।
अब खाजा खान त बस्ने होइन, बस्रे मलाई। अनि कहाँ बस्ने? एउटा चेयरमा उनीहरू, एउटा टेबलमा उनीहरू दुइटा बस्छन्, अनि म चाहिँ उभिएर खाने रे। पाउरोटी खान लागेको मैले चाहिँ।
हामीले चाहिँ यहाँ खाजासाजा खायौँ अनि यहाँबाट निस्किन लागेको। मेरो बाइक चाहिँ यहाँ छ। अब हामी चाहिँ यहाँबाट सिधै कहाँसम्म पुग्छौँ थाहा छैन, किनकि हाम्रो पर्मिट आएन नि त। हामी अझै आज चाहिँ इटहरी गएर बस्ने प्लान थियो, अनि हाम्रो पर्मिट नै आएन, त्यही कारणले गर्दा चाहिँ हामी अब धरान नै बस्छौँ होला।
हामीले चाहिँ पर्मिट उहाँ काठमाडौँबाट बनाउन लाग्दै थियौँ, अनि हामी गएर बनाउन लाग्दा कस्तो प्रब्लम भयो कि अब के के नपुग्ने के के नपुग्ने भएर अनि त्यहाँ एकजना दाइलाई बनाउन दिएको छौँ। अनि खासमा चाहिँ पर्मिट बनाउन के के चाहिने रहेछ भने स्पेसल गरेर चाहिँ तपाईँको आफ्नो नाममा बाइक छ भने चाहिँ बिलबुकको फोटो, अनि बिलबुकको त्यो सबै पाना अब त्यहाँ कर तिरेको, आफ्नो नाममा भएको नामसारीहरू के छ त्यो सबैको फोटो पठाउनु पर्यो, अनि कुन मोडलको बाइक त्यो पठाउनु पर्यो, अनि एउटा ब्याङ्क ग्यारेन्टी चाहियो आफूले बनाउनको लागि चाहिँ, त्योभन्दा अरू अनि आफ्नो नागरिकता पठाउने, त्यति भएपछि चाहिँ हुन्छ। अनि यदि कम्पनीको नाममा छ भने चाहिँ त्यो सँगसँगै प्लस कम्पनीको प्यान, अनि कम्पनीको लेटर हेडमा लेटर इन्सुरेन्स, अनि कम्पनीको प्यान, कम्पनीको लेटर हेड, लेटर हेडमा चिठी लेखेर अब यो बाइक चाहिँ यसले चलाउनु लागेको छ भनेर त्यो लेखेर दिनु पर्यो। अनि आफ्नो नाममा छ भने त बिलबुक, नागरिकता अनि इन्सुरेन्सको कपी भयो भने चाहिँ हामीले पर्मिट बनाउन सक्ने रहेछौँ। तर हामीले गएर बनाउँदाखेरि अलिक प्रब्लम नै हुन्छ, त्यही भएर अलिक त्यति डकुमेन्टको साथसाथै ब्याङ्क ग्यारेन्टी चाहिँ इम्पोर्टेन्ट रहेछ। अनि मैले चाहिँ सानीमा ब्याङ्कको ब्याङ्क ग्यारेन्टी बनाएको थिएँ। ब्याङ्क ग्यारेन्टी चाहिँ बाइक कुन देशमा जस्तै कहाँ बनेको छ त्यो हेरेर चाहिँ चार्ज लाग्ने रहेछ। अनि मैले नि ब्याङ्क ग्यारेन्टी बनाएर लगेर गरेको थिएँ। अनि हामी दाइ सबजनाको कम्पनीको बाइक छ नि त, त्यही भएर हामीले चाहिँ आफूले बनाउन सकेनौँ, त्यहाँ एकजना दाइलाई दिएको छौँ। अब कहिले बन्छ। गाईघाट बजार आइसक्यौँ है। अब यहाँबाट 1 घन्टाभन्दा बढी लाग्छ भन्दै हुनुहुन्छ, खै कति बेर लाग्छ थाहा छैन। लाइट नि कसैले फलो गरे छैन। साथीहरू अहिले चाहिँ रात पर्न लागिसक्यो है, हामी अहिलेसम्म धरान पुगेको छैनौँ। हामी बिहान निस्किन अलि ठिकै ठिकै ढिला नै भयो, त्यहाँ माथि पनि जामजामको बाटो भयो नि त, अनि त्यही भएर बेलुका आइपुग्नु नि यहाँ आइपुग्न पनि टाइम लाग्यो। हामीले पनि बिस्तारै चलाएछौँ, त्यति बेस गरी चलाएनौँ, अनि रोकेको रोकै हिँडेर रोक्दै रोक्दै हिँडिरहेको छौँ कि हामीले, अनि त्यही भएर पनि टाइम लागिरहेको। कतिको स्पिडमा कुदाउनु ल भन्नु? 100? 100भन्दा माथि जाने कि नजाने? जाने? तपाईँको रेकर्ड हुन्छ हुँदैन त्यहाँ? तपाईँको रेकर्ड हुन्छ हुँदैन त्यहाँ? होइन छैन, 100 त कटिसक्यो।
अब चाहिँ धरान आइपुग्न अझै 50 किलोमिटर बाँकी छ अरे। हामी चाहिँ पेट्रोल सक्यो उता हाल्नु पऱ्यो, नहालिकन आइहाल्यौँ।
त्यही भएर हामी चाहिँ पेट्रोल राख्नु लगाएको 2-2 लिटर चाहिँ हालेर जाने। हामी चाहिँ धरान पुग्न पुग्न लागिसक्यौँ है, आइपुग्दा रात नै पऱ्यो। हामी चाहिँ अहिले धरान आइपुगिसक्यौँ। यहाँ होटलमा कुरा गर्नु दाइ जानुभयो। अनि मैले 4200 के अरे 4242 हुँदा हो कि हो 4242 हुँदाखेरि स्टार्ट गरेको, 4300 4400 45 46 300 त प्लस कुदायौँ आज हामीले। आज कस्तो लागिरहेको त साथी?
बब्बाल, किनभने मलाई चाहिँ थकै लागिरहेको, अरू त केही भएन।
निन्द्रा लागिरहेको है।
बाटोमा चलाउँदा चलाउँदा सुत्दिम सुत्दिम हुने क्या त्यहीँ।
हामी बसेको होटलमा चाहिँ खाना नपाउने भएर हामी चाहिँ यता चोकतिर, चोकको नाम त एक्ज्याक्ट थाहा छैन हामीलाई है। हामी हजुर अब जे भए पनि हामी यहाँ यता आएर खाना अर्डर गरिसक्यौँ। अनि खाना खान लाग्यो। अनि धरान यति गर्मी लाग्थ्यो होइन, लास्टै गर्मी पनि थियो क्या। अघि आउँदा नि बेसरी गर्मी थियो। आउने बित्तिकै नुहाएँ होइन, अनि नुहाएर अनि एकछिन एसीमा बसेको त जाडो भयो है। बाहिर निस्किँदा पनि गर्मी भएको छैन है हामीलाई त। तिमीलाई गर्मी भएको र?
यत्रो फ्यान चला चल्छ
होइन, अघि आउँदा पनि गर्मी भएन, न्यानो आनन्द फिल भइरहेको क्या झन्।
त्यस्तो गर्मी फिल भएन।
साथीहरू अनि हामी चाहिँ हिजो बेलुका नै यहाँ आएर बसेको होटलमा। हिजो चाहिँ मैले भ्लगिङ गर्नै सकिनँ क्या, यस्तो थाकी थियो है, बिरामी हुन जस्तो भयो। अनि हिजोको हाम्रो राइड कस्तो लाग्यो तिमीलाई?
हो बबाल, कति निद्रा मेन।
मलाई त एकदम एकदमै निन्द्रा लाग्यो हिजो त। गर्मीले होला, उतातिर अलिक कम गर्मी हुन्छ नि त काठमाडौँतिर, अनि यतातिर चाहिँ अलिक बढी गर्मी हुने, अनि त्यही भएर निन्द्रा बेसरी लाग्यो। अनि त्यहाँमाथि इन्टरकममा दाइ कराएर है मेरो त पुरै खानामा चाहिँ पर्मिट नबनेर जाने कि आउने भइसकेको थियो क्या, त्यहीँबाट फर्किने जस्तो। मलाई त त्यति रिस उठिसकेको थियो। अनि जे भयो नि अब यहाँसम्म जाऊँ, आउँछ कि पर्मिट भन्ने गर्दा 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 पर्मिट चाहिँ बनिसकेको छ अरे साथीहरू। हामीले अहिलेसम्म पर्मिट पाएको छैन। अहिले कति बज्यो?
8 बज्यो।
8 बज्न लागेको छ, बिहानको पर्मिट पाएको छैन। अनि अहिले गाडीमा हालिदिन्छु भन्नुभएको छ, सायद बनेर है त होला नि। अहिले पर्मिट पाएपछि बल्ल ढुक्क हुन्छ क्या। अनि त्यही हो, हाम्रो राइड एकदम राम्रो थियो।
त्यसपछि
तर हामी दुवैजनाको के गल्ती थियो थाहा छ? मैले त गाली खाएको खाएको थिएँ। हामी अर्काको लेन गएको थियौँ नि।
टर्निङतिर चाहिँ अर्काको लेन गएको थियौँ, अनि दिदी जता गएको थियो म पनि त्यही लेन गएको भएर एक ठाउँमा त गाडी वात्त आइरहेको रहेछ क्या त्यो।
भन्नु होइन, राइड एकदम रमाइलो भयो। क्यामेरा कता छ? राइड एकदम रमाइलो भयो। अनि त्यही हो, अलिकति चाँडो आउनु पर्ने ढिला भयो हिजो होइन, किनकि इटरीमा बस्ने भनेको थियो हामीले। फेरि धरानमा बस्नुको रिजन चाहिँ हाम्रो क्रस फायरको चाहिँ मेरो एकचोटि चेकअप गराउनु पर्छ बाइकलाई चाहिँ होइन, नर्मल चेक गर्नुपर्छ। अनि त्यसपछि फेरि उता इटरी बस्यो भने त फेरि क्रस फायर सोरुमहरू त्यहाँ छैन नि त। त्यही कारणले गर्दा चाहिँ अब म आज चाहिँ हामी यहाँ क्रस फायर सोरुम गएर चाहिँ चेकअप गरेर जानुपर्ने भएर चाहिँ हामी धरानमै बस्यौँ होइन। अनि बाइकको बारेमा कुरा गर्नुपर्दा त ओभरअल बाइक त सबैको ठिकै छ अहिलेसम्म होइन, माइलेज पनि राम्रै दिइरहेछ। किनकि हामीले खसी बजारमा
तर एउटा कुरा याद गर्नु म तपाईँले उता कतिको पेट्रोल हाल्नु बराबरै हालेँ नि होइन,
मैले खसी बजारमा पेट्रोल हालेको होइन, लगभग कति गाईघाट कटेपछि सकेको हो नि, लगभग 302 किलोमिटरमा चाहिँ सक्यो नि होइन, आधी आधी उ त्यो अलिकति थियो, अनि त्यसपछि फेरि टपअप गरेको हो मैले चाहिँ।
फेरि टप
अनि
35 प्लस दिएको छ भिस्टमले पनि, आरएमजेडले पनि।
राम्रै माइलेज दिएछ। अनि पर्फर्मेन्स पनि एकदमै दामी छ क्रस फायरको पनि,
मेरोले 40 प्लस दिएको छ, के कुरा गर्छु?
उसको त कुरै नगरौँ है।
अँ त्यो चाहिँ मान्नुपर्छ तिम्रोलाई त।
एक्सपल्सले 40 प्लस दिएको छ।
Thank you XPulse.
साथीहरू म तपाईँहरूलाई म कोही कोही बेलामा झुक्काएर गीत सुनाइदिन्छु, तर मेरोमा सुन्दै सुन्दैन रहेछ क्या।
हिँडिरहेको नि त।
दाइले गीत यस्तो यस्तो गाउँछन्, यस्तो
राख्नु पऱ्यो नि त।
ल
यस्तो गीत गाउँछन्। ल साथीहरू, आजको लागि भिडियो यति नै। अब डे 2 हेर्नको लागि चाहिँ फेरि अर्को भिडियो हेर्नु होला।
बाघ
अनि तपाईँहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा प्लिज सब्सक्राइब गरिदिनु होला। 100K छिटो छिटो पुर्याउनु पऱ्यो क्या।
बाटोमै हामीले केक काट्न पारोस्, बाटोमा हामी केक काट्ने हो साथीहरू। सो 100K छिटो।
ल साथीहरू, यति नै आजको लागि, बाई बाई।